यसकै अनौठो घटना बाँके कोहलपुरमा घट्यो। हेर्नुहोस् त, यस्तो घटना कहीँ पनि हामी सोचेका थिएनौँ। आफसे आफ आगो बल्ने घरभित्र हेर्नुहोस् त, लुगा लत्ता कपडा खाद्यान्न रासन पानी, घरमा त्यो पूजा गरेको ठाउँमा अटोमेटिक फुल अनि भित्तै भित्तामा अटोमेटिक लेखेको। वास्तवमा के हो त यो? घरमा राखेका लुगा समेत आगो लाग्ने, बाल्टीमा पानीमा भरि राखेको समेत आगो लाग्ने, कस्तो अचम्म हेर्नुहोस् त। एक महिनादेखि यो घरमा आगो लागिरहेको छ। आज यहाँको स्थानीय सरकार जुन नगरपालिकादेखि यहाँ आज सिसिटिभि क्यामेरा जडान गरेको छ, 5 ठाउँमा वरिपरि घेराउ घसी लगाएको छ। आज कुनै पनि हालतमा भूत हो भने भूत देखिनु पर्यो, देवी देवता हो भने देवी देवता देखिनु पर्यो।
देवी देवता नै बिग्रेको जस्तो लाग्छ है। तर यो अटोमेटिक आगो लाग्ने भन्ने कुराहरू त यो असम्भव कुराहरू पनि हो नि त। अब किन लागिरहेछ त? देवी देवता होइन भने चाहिँ त मान्छे आएर आगो त लगाएको छैन। यो कसरी लाग्यो त? देवी देवतै बिग्रेर त लाग्यो होला त।
विश्वास लाग्छ?
मलाई त एकदम विश्वास लाग्छ यो कुरा, मलाई 100% विश्वास छ।
हजुरलाई के लाग्छ आमा?
मलाई पनि त्यही नै लाग्छ, त्यही नै म त मान्छु।
मान्नुहुन्छ?
त्यो हुन्छ, म पढेको पनि छु, हुन पनि हुन्छ।
यो दुईवटा कुरामा एउटा कुरा हो कि
देवी देवताले यति धेरै शक्ति गर्न सक्छ?
नै गर्न सक्नुहुन्छ, किनभने पूजापाठ आफ्नो देवी देवता कुल पितृ भनेको के हो त?
देवी देवता
नत्र भने मान्छे आएर आगो लाउँथ्यो भने मान्छे देखिन्थ्यो होला, केही लाग्दैन, लेखेर छोडिदिएको छ। अब पानीको बाल्टीमा पनि आगो लाग्छ भनेपछि देवी देवताले नभएर के हामीले लगायौँ त?
भगवानप्रति अन्धभक्त पनि हुने होइन, सबै कुरा भगवान हो भन्ने पनि होइन। अब यहाँ भएको कुराहरूलाई हेर्दाखेरि केही अलौकिक कुराहरू हुनसक्छ भन्ने छ, तर वास्तविकता कुरा के हो त भनेपछि अब त्यो लुगाफाले पनि बल्ने, त्यहाँ कुर्सीहरू पनि बल्ने, भगवानले त त्यसरी मान्छेलाई दुःख दिनु भएन नि त। आज एक एक महिनासम्म यो घरको मान्छेहरू एक किसिमले अलपत्र परिरहेका छन्, अनि भगवानले यसो गर्नुहुन्छ, भगवानले त राम्रो पो गर्ने हो। त्यसैले केही भगवानले दुःख दिने पनि दुःखको सीमा हुन्छ, यो त अति नै भयो।
देखिनु पर्ने फेरि
त्यसैले यसको वास्तविक के हो त? यदि कुनै कृत्रिम कुरा हो भने पनि पत्ता लाग्छ, प्राकृतिक अलौकिक शक्ति हो भने पनि अब एक दुई दिनमा पत्ता लाग्छ भन्ने।
मलाई पनि त्यही नै लाग्छ, त्यही नै म त मान्छु।
मान्नुहुन्छ?
त्यो हुन्छ, म पढेको पनि छु, हुन पनि हुन्छ।
यो दुईवटा कुरामा एउटा कुरा हो कि
देवी देवताले यति धेरै शक्ति गर्न सक्छ?
नै गर्न सक्नुहुन्छ, किनभने पूजापाठ आफ्नो देवी देवता कुल पितृ भनेको के हो त?
देवी देवता।
देवी देवतैको विश्वास लाग्यो हजुर। यो सत्य देवीहरू अथवा सिद्धहरू, यिनीहरू देवी देवता पितृहरू, यिनी देवता हुनुहुन्छ भन्ने मलाई सम्पूर्ण मलाई त्यति थाहा छैन, तर त्यो होला जस्तो भनेर विश्वासै छ मलाई।
देवी देवतालाई गर्नुपर्ने सबै भाकलहरू सबै गर्ने, सबै पूजा पनि गरेर घर बाहिरका।
यो घरका देवता होइनन्, बाहिरका हुन्, बाहिरका हुन्।
यसको मतलब यो घर भर्खरै हालेको हो, यो जमिनमा केही छ?
यो घर भर्खरै हाल्यो भने यहाँ देवी देवताको केही स्थान छ, पारी शिव राधाकृष्ण हुनुहुन्छ, त्यत्रो मन्दिरहरू छ, चोखो माटो छ, बागेश्वरीको माटो हो यहाँ।